तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, बेलायती नागरिक ब्राडली फिलिप मालकोम यति बेला नेपालमा सङ्कटमा रहेका छन्। उनको कोही पनि आफन्त छैन यहाँ। उनी अलपत्र परेका छन्। वीर अस्पतालको बेडमा आफन्तविहीन ब्राडली जीवन र मरणको दोसाँधमा रहेका छन्। यो भिडियोलाई लाईक, कमेन्ट र सेयर गर्नुहोला। पूरा भिडियो हेरेर साथ दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला। दर्शकवृन्द, हामी नेपाली जो हर कोहीको दुःख देख्न सक्दैनौँ, झनै नेपालमा एउटा विदेशी नागरिक अलपत्र परेर जीवन र मरणको दोसाँधमा बाँचिरहँदा कसले पो देख्न सक्छ र?
Go back your country, right? You have there in your country, you have family? You don't have your family?
I'm India.
You're from India?
फिलिपको अवस्थाको बारेमा सामाजिक सञ्जालहरूमा थाहा पाइसकेपछि धेरैले फिलिपको बारेमा चिन्ता व्यक्त गर्नुभएको छ। चाँडै नै फिलिपको उद्धार होस्, उनको स्वास्थ्य सुधार होस् र उनी आफ्नै देश फर्केर जान सकुन्, सबैले यसै भनेका छन्। पछिल्लो समय मेरो अन्य व्यस्तताका कारण मैले सामाजिक अभियानका भिडियोहरू प्रस्तुत गर्न पाएको छैन। यद्यपि फिलिपको अवस्थाको बारेमा जानकारी साथी रबिन पौडेलले प्राप्त गरेछन् र उनी तुरुन्तै वीर अस्पताल दौडिहालेछन्।
उहाँ चाहिँ एकदम बिरामी अवस्थामा वीर हस्पिटलले उहाँलाई केही हेल्प गरिरहेको छ। वीर हस्पिटलले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँको एम्बेसीसम्म, सम्बन्धित निकायसम्म पुर्याउनको लागि चाहिँ यो भिडियो बनाइरहेको छौँ।
तपाईहरूलाई याद छ होला, साथी रबिन पौडेलले हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालको 9 लाख सब्सक्राइबर पुग्दाखेरि आफ्नो नयाँ च्यानल स्टार न्युज नेपालको उद्घाटन गरेका थिए र उनले बाचा गरेका थिए, म पनि विभिन्न सामाजिक अभियानका भिडियोहरू तपाईँ माझ ल्याउँछु। साथी रबिनको युट्युब च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु र कमेन्टमा पिन गरेर राखिदिएको छु। उनी जस्तो जुझारु युवालाई साथ दिनुहोला च्यानल सब्सक्राइब गरेर।
बिरामी के हो उहाँको प्रब्लम, हामी उहाँको डक्टरसँग कुरा गर्छौँ जो यति बेला ड्युटीमा हुनुहुन्छ। स्वागत छ।
नमस्ते। उहाँ चाहिँ हामीलाई त्यहीको हस्पिटल रिफर गरेको हो। उहाँ चाहिँ त्यहीको हस्पिटलमा 16 दिन एडमिसन भएर त्यसपछि यहाँ पठाउनु भएको हो। बिरामी उहाँ चाहिँ डायबिटीको बिरामी हुनुहुँदो रहेछ। प्लस उहाँको चाहिँ ब्लड टेस्ट गर्दा हेपाटाइटिस सी पनि पोजिटिभ देखेको छ। खासमा उता चाहिँ यहाँ चाहिँ हेपाटाइटिस कन्सल्टेसन भने कलेजको बिरामीको लागि भनेर रिफर गरेको हो उहाँ चाहिँ। तर अलिक समस्या के भयो भने उहाँको हामीले मिल्ने जति हामीले गरिरहेको छौँ, तर हाम्रो हातमा नभएको अरू कुराहरूमा चाहिँ मान्छेहरू पनि नभएको हुनाले अब सबै सामानहरूले हामीले जुटाउन सक्ने त्यसमा चाहिँ समस्या भइरहेको छ। अब यसको लागि एम्बेसीले अलि ध्यान दिएको भएदेखि उहाँको उपचारमा हामीलाई अलिक सहयोग मिल्थ्यो वा उहाँ राम्रो भएर घर जान सक्नुहुन्छ भन्ने त्यही आशामा छौँ हामी सकेसम्म।
फिलिपका कोही पनि आफन्त छैनन् यहाँ। कल्पना गर्नुहोस् त, हामी नेपालीहरू पनि विदेशका विभिन्न भूमिहरूमा छरिएर बसेका छौँ। अरूको देशमा अलपत्र पर्दा कति दुःख हुन्छ, कति पीडा हुन्छ, कति मन रुन्छ। झनै फिलिपको अवस्था त दयनीय छ। उनी वृद्ध अवस्थामा पुगिसकेका छन्। उनलाई हेरचाह गर्ने कोही छैन। उनी जसलाई भेटे पनि एउटै कुरा दोहोऱ्याउँदैछन्, मलाई मेरो देश फर्काइदिनुहोस् प्लिज। दर्शकवृन्द, फिलिपको कथा व्यथा सुन्नको लागि म भोलि वीर अस्पताल पुग्दैछु र तपाईमाझ बाचा गर्छु कि सकेसम्म फिलिपलाई निको पारेर उनको देश बेलायत फर्काउने प्रयास गर्नेछु। साथी रबिन पौडेलले वीर अस्पताल पुगेर फिलिपलाई हेर्ने डाक्टरहरूसँग कुरा पनि गरेका थिए।
यद्यपि हस्पिटलले सहयोग गरिरहँदा पनि कतिपय चिजहरू हुन्छ, हस्पिटलले कतिपय मेडिसिनहरू चाहिँ यहाँ एभाइलेबल नभएको मेडिसिनहरूको चाहिँ के छ, के गर्नुभएको छ अहिले?
सकेसम्म हामीले यहीँबाट एभाइलेबल गर्छौँ। अब नभएको चिजलाई चाहिँ अलि गाह्रो नै हुन्छ भनौँ न, त्यसको लागि चाहिँ सहयोग नै चाहिन्छ हामीलाई।
दर्शकवृन्द, यस सम्बन्धमा हामीले साथी रबिन पौडेलसँग फोन वार्ता गरेका थियौँ। कस्तो छ फिलिपको अवस्था, उनी कहाँबाट नेपालमा आएका रहेछन् र उनको परिवारमा को को रहेछन्, के उनलाई बेलायत फर्काउन सकिन्छ र उनी के भन्छन्? आउनुहोस् साथी रबिन पौडेलसँगको यो फोन वार्ता सुनौ।
रबिन, तपाईँलाई सर्वप्रथम चाहिँ धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु कि यति राम्रो इस्युलाई चाहिँ आफ्नो युट्युब च्यानलमा ल्याउनु भएको छ तपाईँले।
हजुर
तपाईँ कसरी जानकारी पाउनुभयो उहाँको बारेमा? फिलिप, उहाँको नाम फिलिप रहेछ, मैले उहाँको पासपोर्ट हेर्दा थाहा भयो।
हजुर हजुर। मलाई चाहिँ त्यो वीर हस्पिटलमा जुन बिरामी कुर्न बस्ने नै होला, उहाँ एकजना दुई तिनचोटि कल आयो। अनि त्यसपछि उहाँको चाहिँ मेरो त्यो हाम्रो च्यानलको पेजमा चाहिँ उहाँले फोटोहरू पनि पठाउनु भयो। अनि त्यसपछि मैले चाहिँ अब हामीले गर्न केही सक्छौँ कि के रहेछ, अलिकति उहाँको फुटेजहरू चाहिँ अलिकति त्यो हेर्दाखेरि अलिक डर लाग्ने टाइपकै थियो होइन।
हजुर।
त्यो बेला हामीले गर्न सक्ने हेल्प अब सोसियल मिडियाले हुने के रहेछ भनेर बुझ्न गएको थिएँ। मलाई कल आएको थियो वीर हस्पिटलबाट, व्यक्तिले गर्नुभएको थियो।
ए हजुर, कति दिनदेखि उहाँ वीर हस्पिटलमा हुनुहुँदो रहेछ?
उहाँ चाहिँ वीर हस्पिटललाई टेकु हस्पिटलले रिफर गरेको रहेछ वीर हस्पिटलमा।
हजुर।
टेकु हस्पिटलमा चाहिँ हामीले जानकारी पाएअनुसार 12-13 दिन यस्तै राखेर उहाँ यहाँ ल्याएको चाहिँ आज सुद्धा 4 दिन भयो होला त्यस्तै।
ए, तपाईँले उहाँसँग पनि कुराकानी गर्नुभयो?
उहाँसँग मैले अलिअलि सोधपुछ गरेँ, उहाँ त्यति क्लियरली बोल्न सक्नुहुन्न।
हजुर।
अनि उहाँले बोल्ने वर्ड भनेको चाहिँ I need your help, I want to back my country, यस्तै यस्तै वर्डहरू मात्र बोल्नुहुन्छ। अनि त्यसपछि मैले उहाँको फ्यामिली छ कि छैन भनेर सोधेको, उहाँको वाइफ चाहिँ छ अरे, तर कहाँ हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्न सक्नु भएन। अनि त्यति राम्रोसँग कन्भर्सेसन गर्न सक्नुहुन्न, त्यो कारणले पनि अलिकति भयो।
के रोग भन्नुभएको छ डाक्टरले?
डक्टरले चाहिँ हेपाटाइटिस सी अनि त्यसपछि उहाँको चाहिँ त्यो ब्लडहरूमा अलिकति प्रब्लम अनि डाइरिया चाहिँ बिग्रेको भनेर भन्नुभएको थियो।
कति दिनदेखि अथवा कति समयदेखि उहाँ नेपालमा हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्ता लागेन?
हजुर, त्यो चाहिँ एक्ज्याक्ट पत्ता लागेन उहाँको। हामीले पासपोर्टमा हेऱ्यौँ, नर्मल्ली हामीले चाहिँ फ्रन्ट मात्र हेऱ्यौँ पासपोर्टको, जहाँसम्म लाग्छ उहाँको त्यो कुरा अनुसार, उहाँले इसारा गरे अनुसार चाहिँ उहाँ इन्डियाबाट चाहिँ नेपाल छिर्नु भएको जस्तो त्यो हामीले बुझेका छौँ। एक्ज्याक्ट हो कि होइन चाहिँ थाहा छैन, तर उहाँले भन्न खोजे अनुसार चाहिँ त्यस्तै लाग्यो मलाई। उहाँ लन्डनबाट आउँदा चाहिँ इन्ट्री चाहिँ इन्डियामा भएर त्यसपछि चाहिँ नेपाल आउनु भएको हो कि भन्ने चाहिँ त्यो एउटा शङ्का छ।
ओके, जस्तो तपाईँको युट्युब च्यानलमा पनि उहाँलाई नेपालीले नै चिनेको हिसाबको कमेन्ट आएको छ, जस्तो फिलिप पो हुनुहुँदो रहेछ उहाँ भनेर होइन? त्यही भएर उहाँ लङ टर्मदेखि नै, लामो समयदेखि नै नेपाल हुनुहुन्छ कि जस्तो भन्ने हामीले त्यो चाहिँ शङ्का गर्न सक्छौँ।
हजुर हजुर, मैले त्यो कमेन्ट, हजुर मैले त्यो कमेन्टलाई चाहिँ रिप्लाई पनि गरेको छु। यदि तपाईँलाई उहाँ चिन्नुहुन्छ, उहाँलाई अझ केही डिटेल्स उहाँको बारेमा तपाईँलाई अझ केही डिटेल्स बढी थाहा छ भने चाहिँ हामीलाई प्लिज कन्ट्याक्ट गर्नुहोस् भनेर मैले उहाँलाई पर्सनली मेसेज पनि गरेको छु।
हजुर
अब अहिलेसम्म हामीले बुझेको भने चाहिँ यति यति नै हो। अब उहाँलाई कस्तो भने वीर हस्पिटलले पनि गरिरहनु भएको छ उहाँको तर्फबाट सक्ने जति त। कतिपय मेडिसिन उहाँलाई युज हुने मेडिसिन चाहिँ हस्पिटलमा एभाइलेबल नभएको र हस्पिटलले अब कसरी एफोर्ड गर्ने होइन, उहाँसँग नभएको चिजलाई चाहिँ कसरी गर्ने, त्यो पनि एउटा हस्पिटलको पनि प्रब्लम भयो। अनि त्यसपछि उहाँलाई युज हुने मेडिसिनहरू चाहिँ भएको कारण हुने जस्तो पनि त्यो हामीले सुन्यौँ डक्टरको उसबाट।
हजुर, भनेपछि अहिले हस्पिटलले नै खर्च गरिरहेको छ उहाँको लागि कि अरू पनि कोही सहयोगी आउनु भएको छ भिडियो हेरेर के छ?
त्यस्तै। हजुर, होइन, हामीले थाहा भएदेखि चाहिँ हामीले अब खानाहरू उहाँले के खानुहुन्छ, जुस सुस यताउता लगेर अहिले पनि भर्खरै हस्पिटलबाटै आएँ, भर्खरै घर पुग्दैछु।
हजुर।
अब उहाँ अब देख्ने यताउता, अब उहाँको यताउता बेडमा हुनेहरूले पनि उहाँलाई अलिकति हेल्प गरिरहनु भएको छ खानाहरूको लागि। मेडिसिनको लागि त उहाँलाई सहयोगको जरुरत नै छ। यद्यपि खानाहरू अनि नर्मल्ली अब पानी सानी त्यस्तोको लागि चाहिँ अब कोही फेसबुकमा अब कोही भिडियो हेरेर मलाई पनि धेरै कलहरू आएको थियो। अनि त्यसपछि भिडियो हेरेर पुग्नेहरू पनि हुनुहुन्छ, खाना अब यता फलफुलहरू लिएर त्यस्तो चाहिँ छ।
ए उहाँको त्यो शरीरमा घाउचोटहरू के त्यस्तो छ?
घाउचोटहरू चाहिँ उहाँको यो घुँडामा घाउ देखिन्छ। अनि त्यसपछि उहाँको स्किन व्हाइट भएको कारणले त्यो ब्लड चाहिँ एकदम रेड के जाम भएको जस्तो देखिन्छ क्या त्यसमा, त्यो एकदम व्हाइट स्किन। अनि उहाँको चाहिँ बडीहरूमा ट्याटुहरू पनि धेरै, अनि त्यो ब्लड कुनै ठाउँमा ब्लड जमेको जस्तो रातो देखिन्छ, कुनै ठाउँमा सेतो छ, त्यस्तो
उहाँले कुराकानी गर्दा जो हामीले थोरै थोरै मात्रै बुझ्न सक्छौँ, उहाँ त्यसरी राम्ररी बोल्न सकिरहनु भएको छैन।
इफेक्टहरू चाहिँ। हजुर, उहाँ त्यति राम्रोसँग हामीले सोधेको क्वेसनहरूको एन्सर दिन सक्नु भएन। उहाँले जति बोल्नुहुन्छ त्यति मात्रै हामीले त्यो गऱ्यौँ।
जस्तो अघिल्लो समय अर्को हस्पिटलमा उहाँ हुनुहुन्थ्यो भनेपछि त्यो हस्पिटलले उहाँलाई कसरी एडमिट गर्यो त्यो कुराहरू त्यस्तो थाहा भएन है?
त्यो त्यति डिटेल्समा जान पाइएन, किनभने त्यहाँ हिजो अब अरू पेसेन्टहरू पनि धेरै, अनि त्यसपछि त्यहाँ अलिक भिडभाड भएको थियो हामी पुगेपछि। त्यही भएर नर्मली हामीले चाहिँ अब कति जानकारी हुन्छ त्यो लियौँ, त्यो एउटा सहयोगको आधारमा पनि भिडियो बनायौँ र हामीले फलो पनि गरिरहेछौँ। अब मलाई कति पर्सनल्ली मेसेज पनि आएको छ, हजुरले राम्रो एउटा काम गर्नुभएको रहेछ, अझ शिशिर दादालाई पनि सहयोग यो इन्फर्म गराइदिनु, उहाँको च्यानलबाट नि यो भिडियो हेर्न पाए अझ धेरै मान्छेलाई थाहा हुन्थ्यो, अझ सहज हुन्थ्यो उहाँको लागि भन्नेहरू आइरहेको थियो होइन। त्यस्तो कमेन्टहरू त्यस्तो मेसेजहरू पनि आइरहेको थियो मलाई। अब मैले चाहिँ जहाँसम्म जानकारी पाएँ टेको हस्पिटलले यहाँ रिफर गरेको उहाँलाई चाहिँ एकजना अब पुलिस प्रशासनकै टिमले चाहिँ यता ल्याएर फेरि हस्पिटलमा एडमिट गर्नुभएको रहेछ। हिजो हामी जाँदा चाहिँ इमर्जेन्सीमा हुनुहुन्थ्यो तल, अहिले चाहिँ माथि वार्डमा सिफ्ट गरिदिनु भएको छ उहाँहरूले।
भन्नाले त्यो उहाँको सुधार भएरै वार्डमा गएको त होला नि कि, अथवा चाहिँ अब उहाँको लागि उपचार गर्ने, उपचार खर्च जुटाउने कोही नभएर हो कि त्यस्तो केही?
त्योभन्दा पनि अब इमर्जेन्सीमा अलिकति टेक केयर कम हुन्छ। इमर्जेन्सीमा अलिकति टेक केयर गर्ने मान्छे चाहिन्छ त्यहाँ चाहिँ। अब हस्पिटलमा हुने नर्सहरूले पनि आफ्नो टाइम भएसम्म त गरिरहेछौँ हामीले, तर कतिपय केसमा हामीले यता यहाँ आउने भनेको सबै इमर्जेन्सी भएर हो, सबै आत्तिएर आउनुहुन्छ, उहाँलाई मात्र टेक केयर गरिरहन सक्दैनौँ, माथि भयो भने अलि सहज हुन्छ कि भन्ने हिसाबले कुरा गर्नुभएको थियो। अनि मैले भने हामी आउँछौँ, अब हाम्रो पनि टाइम मिलाएर हामीले सकेसम्म हामी पनि टाइम दिन्छौँ, तपाईँले चाहिँ उहाँलाई माथि नै चाहिँ सिफ्ट गराउँदाखेरि राम्रो हुन्छ, अझ यताउता भएकोहरूले पनि अलिअलि हेल्प केयर गरिदिनुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँले माथि सिफ्ट गराइदिनु भएको छ।
उहाँको चाहिँ इच्छा भनेको चाहिँ म मेरो देश फर्किन पाउने भन्ने छ होइन?
हजुर, त्यही भन्नुहुन्छ, I need your help, I want to back my country नै भन्नुहुन्छ। मैले त्यो भिडियोमा नि सुनिएको छ।
ओके ओके, हुन्छ। हामी रविनजी, हामी पनि अब भिडियो कभर गर्न भोलि जान्छौँ, सँगै जान्छौँ तपाईँ हामी।
हस् हस्
त्यसपछि हामीले सक्ने सहयोग उहाँको लागि, उहाँलाई सकेसम्म देश फर्काउने,
हजुर,
निको बनाएर देश फर्काउने प्रयास हाम्रो रहनेछ।
हस् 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 हस्, thank you.
हस्, thank you sir. दर्शकवृन्द, म फेरि पनि तपाईँमा आज आग्रह गर्न चाहन्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटा विदेशीको दुःख, आफ्नै दाजुभाइको दुःख सम्झेर सेयर गर्नुहोला। फेरि पनि बाचा गर्छु, म फिलिपलाई भेटेर उनलाई उनको देश फर्काउनको लागि आफूले सक्दो प्रयास गर्नेछु। हस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ।